Hello and namaste everyone. Welcome to the world of Muskan, where the things are real, raw and always from the heart. आज चाहिँ मलाई एकदमै सिम्पल नेपाली खाना तर एकदमै ब्युटिफुल भएर हुन्छ नि, हल्का एस्थेटिक बन्न खोजेको, तर भयो कि भएन थाहा भएन, किनकि लाइक यो मोबाइलबाट मात्रै खिच्न चाहिँ लास्टै गाह्रो हुने रहेछ। तर पनि आजको दाल भात तरकारी चाहिँ म बनाएर देखाउँछु कम। सो मैले आज बनाउन लागेको चाहिँ राइस, दाल, अनि त्यसपछि यो मेरो घरबाट आएको है, यो फर्सीको मुन्टा हो, केलाएर टक्क पखालेर राखिसकेको छु मैले होइन।
सो मलाई खासै के के चाहिन्छ थाहा भएन, यो दाल झान्नलाई हो। ल let's begin. अब I'm going to cook. लाल परी लाल परी। ल यति भइसकेपछि चाहिँ यो चाहिँ मैले हामी मेरो र म र भाइको लागि मात्रै बनाउन लागेको हो दाल। सो यति भइसकेपछि यसमा मैले के के हाल्छु भने let's see video कस्तो हुन्छ, बनाउन खोजे जस्तो पुग्ने हो कि होइन, I don't know. यति भएपछि चाहिँ अब मैले यसमा चाहिँ राखिदिन्छु। अब भनेको चाहिँ दाल झान्नलाई कट गरौँ। मलाई लसुन हालेर झानेको मलाई एकदमै धेरै मनपर्छ। सो मलाई काट्न आउँदैन धेरै राम्ररी। यस्तै हो जिन्दगी। जिन्दगानी दर्पण छाया लहनाले चुरायो कि बहानाले भेटायो। मलाई थिचेको पनि मनपर्छ, तर आज नथिचौँ। यो एकदम धेरै खाना पकाउन मन लाग्ने चाहिँ होइन मलाई, यस्तै हो, क्यामेरा अगाडि भयो भने मात्रै पकाउन मन लाग्छ, मलाई त खानै मजा लाग्छ। यो चाहिँ दालमा हाल्न अलिकति हाम्रो त चक्कु नै अलिक नलाग्नु भएछ क्या हो के। अनि यो चपिङ बोर्ड पनि मैले गाउँमा बनाउन लाएर आफ्नै जङ्गलको काठले बनाइएको हो। यो त मलाई मजा लाग्छ, त्यही भएर मेरो चपिङ बोर्ड अलिकति डिफ्रेन्ट छ र I like this, किनकि यहाँ कति धेरै कुराहरू अट्छ नि एकै ठाउँमा। सो I like यो मैले दुइटा यत्तिकै मात्रै भाजेको, किन त भन्दा यसमा पड्काउन। सो
लाल परी लाल परी लाल परी लाल परी मंगवा दो मुझको लाल परी। यार 12 बजे 15 मिनट गइसके त खत्तम भयो आज, खत्तम। एक त ढिलो उठ्यौँ। Muskan is feeling so thirsty.
दाल पाकिसकेछ, अब यसलाई म झान्छु पहिला। मलाई रातो दाल लास्टै मनपर्छ यार, मेरो भाइ बहिनीलाई पनि यही मनपर्छ। बाई the way यो केमा झान्ने त यसमा? ओके यसमा झान्नु पर्यो। कति पानी हालौँ, धेरै पातलो त मन पर्दैन। घिउ अल the way from वाको, तर घिउको डब्बा चाहिँ मम्मीहरूले उहाँ त्यो उसमा राखेर के अरे त्यो केमा राख्नुहुन्छ अरे त्यो गाउँमा के धुवामा, त्यसले गर्दा। तर घिउ मिठो छ। यहाँ अरू नै घिउ हाल्नै बाँकी छ। मलाई घिउ त्यत्तिकै नै खानु मन लाग्छ यार। I mean म त खान सक्छु, मन चाहिँ पर्छ। बिहान बिहान घिउ त्यसरी खान्छु भनेको खाली पेटमा बिर्सिहाल्दो रहेछु। त्यो बुलेट कफीहरू के के बनाउँछ नि, कति हालौँ। मलाई दालमा आज मलाई लसुनको पात चाहिँ छैन मसँग, तर म के हाल्छु भने मेथी, अनि त्यसपछि मेथीपछि I like ज्वानो अलि धेरै नै, सो ज्वानो, अनि त्यसपछि चाहिँ यो अघि काटेको लसुन जति चाहिँ सबै। ओके यति गरेपछि यति हाल्ने होइन। अब यसमा ओके आउँदा आउँदै पाक्यो। सो नुन त मैले ठिकै नै हाल्छु, अहिले एकैचोटि राख्छु, म त अलिक राख्नु मन लागेन। ओके न धनियाँ नै एकछिन यो पाएको छ, कुकरमा हालिसकेँ मैले। अघि चामल भिजाइराखेको थिएँ, अब चाहिँ ए आज त घरको लोकल चामल पकाएको भए हुने रहेछ क्या हो, यादै आएन मलाई। ठिकै छ, चामल फुलिसकेको क्या हो धेरै भिजेर। अब चामलमा चाहिँ म के गरेर बनाउँछु भने, कहाँ गएछ मेरो त्यो कप, मैले एक कप, यही कपले एक कप हालेको छु होइन, जुन हामीलाई धेरै हुनेवाला छ मलाई थाहा छ, तर पनि अनि यति चाहिँ लाइक एक्स्ट्रा क्या होइन, यति गरेपछि चाहिँ क्लोज हो। अब मलाई चाहिँ यसमै सजिलो लाग्छ, प्राय 11 मिनट जतिमा पाकिहाल्छ। ल अब के गरौँ भने अब चाहिँ I think फर्सी त मेरो फेभरेट हो। I mean फर्सीको मुन्टा यो हाम्रो यो बिग्रेछ यार, ल्याउनु पर्ने भयो। ल ओ यो पनि घिउमै मिठो हुन्छ यार। फर्सीको मुन्टा इन घिउ is love. अस्ति मैले अलिकति नुन जलपा ए तातेकै छैन, सरी, क्या फ्लोमा गएछु नि त फेरि म त। गाउँको हो कि, अनि ल्याउने बित्तिकै टक्क केलाएर अनि त्यसपछि प्लास्टिकमा फ्रिजमा राख्दै थिएँ, कस्तो केही नबिग्रिने कि कस्तो राम्रो। अब मसँग निङ्गुरो छ फेरि all the way from home. निङ्गुरो त मलाई यस्तो मनपर्छ, मैले मम्मीलाई खेतबाट दामी छ सबै कुरा बनाएर बस्न अल्छी लाग्छ मलाई खासै। ओके, ए पानी नै रहेछ क्या भयो, भगवान् भगवान् रे। यति हाल्छु, घिउ धेरै हाल्दिनँ। कस्तो सिम्पल रेसिपी छ यसको झन्, म के कुरा गरौँ। I like अलिकति मेथी, लाइक अलिकति मिन्स जस्ट 1 2 3 4 5 दाना यति। अनि त्यसपछि भनेको I like अलिकति यो ऊ पनि मलाई सबतिर मनपर्छ यार, यो के अरे ज्वानो त म त जेमा नै हाल्छु यार। ओके, अनि त्यसपछि टिङ टिङ हो, यति नै हो कि मेरो रेसिपी भनेको यति नै हो। अब के चाहियो? एकदमै फ्रेस अर्ग्यानिक नै चाहियो, अर्ग्यानिक आफ्नै घरकै चाहियो, मेरो घरको वाकुकै चाहियो। भाइ स्मेल सिम्पल के सकि नै सकेको मैले। अब यसमा टक्क लगाएर हल्का नुन चाहिँ हामीले छरिदिन्छौँ, धेरै होइन गाइस, धेरै त हुँदैन। अब यति पनि धेरै भयो भने चाहिँ कसम यस्तो गरेर यो मायाले मैले खानु ल्याएको थिएँ। नुन कोही मान्छे छैन, आफै चुम्छु, एकछिनपछि तैँले चुम्दिनु। मैले छोए काफी के, छोए काफी, यस्तो मिठो छ। ल एउटा त सक्दिनँ म, त्यही भएर म बाहिर मलाई आधा अब एक सिटी लाग्यो अनि भात पनि हुन्छ, एक सिटी त लाग्यो। वेट, तिमी पनि पाक्यौ। ए यो मैले अघि नै बन्द गरेँ भनेको त गरिनँ तर पाक्यो। अब यो पनि ठिक छ। अब यसलाई चाहिँ म यसरी यो पनि काट्छु कि, I mean equal, किनकि यो घरको खोर्सानी एकदमै पिरो हुन्छ नि त उताको त। So one for Mukesh, one for me. अब खानालाई रेडी रेडी हुनु पऱ्यो नि त, रेडी रेडी। भोक पनि लागिसक्यो यार। अन्त चिसो पानी पनि तातो तातो आउनु भयो गर्मीले। ओके, मलाई अल्छी लागेर सिटी फाल्दिएँ मैले। Okay, we are good to go. अब चाहिँ लास्टमा ठ्याक्क खाने बेला हाल्ने कि चाहिँ यहीँ अड्क्यो यार। यस्तो धनियाँको स्मेल कस्तो मिठो। ल रेडी पस्किम भाइ यस्तै। ओके, ओ कति मैले आज सिटी फाल्दिएँ, भात अलिकति सिटी फालेपछि लाइक राम्रो हुँदैन नि यति। ओके, म त टन्नै खाने हो टन्नै, तर म त भातभन्दा लाइक I prefer म तरकारी अलिकति पुग्दैन होला यति। अह यस्तो मिठो बास्ना आइरहेको छ, के कुरा गरौँ, त्यो त सकाउनुपर्छ है भाइ, नराखौँ। ल दादाले फेरि धेरै खाँदैनन् गर्मी भएर। अलिक मेरो दुधको यति अन्त दाल चाहिँ पुग्ने रहेछ बेलुका।
सिम्पल सक्यो। ल गाइस, म चाहिँ खान थालेँ। भाइ तपाईँ अब भिडियो अफ गरेर खान आइज। हामी छिट्टै नै अर्को भिडियोमा भेटौँला। Bye bye.